चाहिँ हामी कता दिदी हामी जाने? के अरे भदौरे गाउँतिर सानो घरमा हामी जान लागेको छौँ। हाम्रो बहिनीहरूले चाहिँ यता बहिनी र फुपूले सपिङ गर्दै चिप्स लाने हो।
हो नि, एउटा करेन्ट र यही हाल।
हाम्रो दिदी
चिज पनि भयो नि हुन्छ हौ बरु।
सबैजनालाई welcome छ, नमस्कार छ, welcome छ। आज चाहिँ हामी नयाँ नौलो ठाउँमा भदौरे गाउँमा जाँदैछौँ है दिदी। कस्तो छ, हामी जान्छौँ, हजुरहरू चाहिँ होइन त्यो भ्लग हेरेर इन्जोय लिनेछौँ, हजुरहरू पनि लिनुहोला।
कालो खाले कालो खाले नु रहेछ रे, गोरो गोरो मात्रै रहेछ।
के रहेछन् हौ गाइजु? हामी चाहिँ दुईजना बहिनीहरूलाई पर्खिएर बसेको हौँ यहाँ।
अनि बिग मार्ट के भन्छ, बिग मार्ट होइन?
मैयाहरूले फोन पनि उठाएनन्। हामी चाहिँ यहाँ बिग मार्टमा चाहिँ यहाँ राम बजारको बिग सेल पनि लागेको रहेछ हो।
ए होइन, के भन्छ योलाई? कोदुङमा करेन्ट फ्री।
ल ल, अब हामी निस्क्यौँ। मैले सामान लिएँ, दिदी र फुपूले बहिनीले।
हाम्रो भिडियो हो।
आज हामी कति ह्याप्पी छौँ है, ह्याप्पी छौँ आज हामी।
हामी कालो चस्मा लगाएन है।
दिदी बहिनी फुपूहरूसँग मिलेर
आज हामी कति ह्याप्पी छौँ। अब दुईजना बहिनी आउँदैछन्, हामी चाहिँ अलि अगाडि भयौँ। आज हामी भदौरे गाउँतिर जाँदैछौँ हामी। फुच्चे क्या हो यस्तो धन्दा मलाई मारे न, फोन पनि उठाउन तिमीहरू। हामी चाहिँ निस्क्यौँ अब।
बाटै सबै
के छ गाइजु?
एकदम खुसी आज त।
त्यहाँ बाई बाई त गर्नु पाएन। हामी जाने बेला सानो घर जाँदैछु, बाई बाई गर्दै
आज घुम्न
भदौरे गाउँमा सानो घरमा गएर हामी
हाई गाइस,
चिरिप्पा चिची र भात खाने है, चिची र माम खाने है।
एकदम खुसी आज। दिदी बहिनीहरू
नकसे चहेर खाऊ।
बेलले चैरा खाऊ हौ।
ओ मुनालाई छेक्ने।
पैको छ वा नकानेर पैको छ वा। गुड गुड, चट्ट लगाएर इन्जोय गरेर आउने है हामी। हेलो, ल सबैजनालाई नमस्कार। बाटो चाहिँ ढलान छन्।
दाइकै साथीहरूले गरेको ढलान त्यो पनि।
यो बाटो
निलकेश दाइको अलि साइड छैन।
छैन अहिले त।
चिसो हुन्छ अरे।
त्यतिखेर चाहिँ लास्टै चिसो हुन्छ है। होइन, चिसो हुन्न हुन्न नि चैतमा त, फागुन चैतमा खासै चिसो हुन्न।
हुन्न हुन्न, गर्मी फागुन चैतमा हुन्छ।
ल गाइज हो, औँसेलो हेर्नु है।
अरे अरे
अरे
यो खाइसकेको थियो त्यहाँ अलिअलि मात्रै छ।
अरे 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 ओछ पन कुरिमलाई एउटा धौँ मुना।
चल खाना है। चाहिँ हामी औँसेलो खानालाई झरेको। ल औँसेलो टिपेँ ल मैले। ए कस्तो पाकेको। औ औँसेलो, औ औँसेलो खाएँ म। गाइजहरू औँसेलो छ सकेछन् ल। अहो गाइजहरूले औँसेलो रहेछन् हो। कसले देखेको यो औँसेलोको रुख?
मैले देखेको क्या, यहाँ टिप्न सक्दिनँ क्या, हामीको त वनमा छ नि त।
औ औँसेलो।
कोप्यो या त यहीँ रहेछ।
यो त को नकोप्ने ठाउँमा छ क्या।
हो मैले कतिचोटि खाएँ ल।
मिठो नि मिठो रहेछ है,
हो त नि, मान्छेले अमिलो भन्छ नि त।
गुलियो रहेछ।
अनि यो त यस्तो घाममा नि बिचरा फलम कि नफलम भएर फलेछ।
गाइजहरूले खोइ कति टिप्यो दिदी?
टिप्दै मुखमा हाल्दै यो फेरि।
टिप्दै खाँदै खोलाको छेउमा मिठो हुन्छ क्या, यो त यस्तो घाममा नि।
ल खानुहोस् ल।
तर मिठै रहेछ हौ।
ल मुना अङ्कल कतिवटा पायो? लडेको छ। रुकुमाया
हजुर ए म त अलिक
थोरै पायो तिमीले त है, तर यहाँ रुखमा चाहिँ छ है, कोप्छ के।
कस्तो राम्रो क्या
उतापट्टि रहेछ क्या। त्यो त कोप्दैन क्या यस्तो।
हामी चाहिँ यहाँ अब फोटो खिच्नुपर्छ है। कस्तो
यत्रो यत्रो ढम्प्याङ ढम्प्याङ टिप्थे त आरबारले त।
ढम्प्याङ ढम्प्याङ त अनि भ्याइयो होला नि यो त बाटोमा पनि।
त्यो धमध्यान तिर्न त हामी जान सक्नु पऱ्यो नि है।
पायो कति धेरै पायो औसेलु?
ठिकठाक हो कि ठिकठाक फेरि।
औसेलु कति धेरै खायौ?
होइन यो डाँडामा भएर क्या।
तर मिठो त मिठो है। तपाईँ खाना।
भदौरे जाने बाटोमा हामीले यहाँ औसेलु खानालाई झरेको। हाम्रो लक्ष्मी दिदीले धेरै खानुभयो क्या।
घुम्ने अनि
न बाबु खानु, म खाइसकेँ।
खानु खानु दिदी, मैले खाएँ के, खानुहोस् के हजुरले।
न न खाऊ न खाऊ है औसेलो भन्दै।
ल त Thank you. ल मलाई दिदीले दिनुभएको,
नभन्दा तितै भयो त।
तितो हो त।
दिदी भन्ने दिदी हुन्छ के,
यसो सानोभन्दा तितो हुन्न त।
बहिनीहरू त फेरि
बहिनीहरूलाई माया गरेर बिचरा।
सुरुमै जाने बित्तिकै यहाँ कोपेर कस्तो टट्टै
यो गङ्गा फुल एउटा पनि टिपेको छैन क्या।
खायो।
यो औसेलो रुख चाहिँ हामीले सिद्धायौँ। ल
धन्यवाद।
हामीलाई भनेर देउताले, हामीलाई भनेर देउताले फलाइदिएको।
धन्यवाद औसेलुज्यू।
आफूलाई दिएन भनेर हो क्या त गङ्गा फुल एउटा नि खाएन क्या हो।
मलाई दिँदै दिएन क्या गङ्गा फुलले, त्यही भएर गङ्गा फुल आफूले त खान पाएन बिचरा है, कहाँ दिन्छु है।
म त एउटा
अब मुना अङ्कलले त अब आफ्नै टिकटकमा गयो, ए मैले पाएँ।
लाउनु लाउनु यी यहाँ खानु कि ल ल खानु।
ए ल ल ल ल ल मलाई दिए ल। ल बहिनी भएर पनि फाइदा यो हो कि, दिदी भएर फाइदा, बहिनीले टिपेर दियो। उहाँ दिदीले पनि दिनुभयो, बहिनीले पनि दियो, फुपूजीले मात्र दिएन।
अलि राम्रोसँग आएको अमिलो अमिलो रहेछ।
केटाहरूले नि औँसीले खाँदो रहेछ,
होइन म त केटाले खाएको त दिएँ।
होइन क्या हेर्नु न फेरि कति मजाले पाकेको रहेछ कि त्यहाँ।
केटाहरूले नि औँसी।
हाम्रो गाउँको त खान्छन् भाइ केटाहरूले। Welcome गरेको है,
दुईटा रहेछ।
गुराँस फुल्ने सिजनमा चाहिँ, गुराँस फुल्ने सिजनमा आउनु पर्दो रहेछ यता हामी होइन, रमाइलो देखिँदो रहेछ।
welcome गरेको है। जे त्यो पिटेले नि welcome गरेको।
योहरू हेर्नु न
ओहो हेर्नु न पारी गाउँ,
फुल्न लाग्छ कोपिला हालेर रहेछ हौ।
भदौरे देउराली गाउँ।
होइन
तिर
जस्तो ठाउँमा पनि गर्न सक्छ क्या त्यो।
अझै हामी चाहिँ अलिकति उता जानुपर्छ। कति राम्रो ढुङ्गाले छाएको घर रहेछ बाटोमै।
नेपाली बोलेपछि आनन्द भयो, जतालाई नि नेपालीले खाना दिने।
जस राम्रो रहेछ है बाटो।
अँ ल यो घर
जाने फेरिमा साइनो लाएर
होइन बोलाउँछ नि कि कोहीले त त्यसलाई।
साइनो लाउँछ अनि त नि।
दिदी हिँड्न पर्दो रहेछ है दिदी, हिँड्न पनि पर्छ, रमाइलो हुन्छ होइन, रमाइलो हुन्छ, हिँड्न पर्छ कहिले कहिले होइन दिदी?
पछि हिँड्छ भने कहाँ सक्छ र
त्यही त। यता गाइजहरू चाहिँ अगाडि अगाडि पुगिसक्यो, दिदी र म चाहिँ यता। दिदीबहिनीहरू ह्याप्पी छन्।
कपाल हेर्नु त
हामी जाने कताबाट अब?
सानो घर यताबाट पनि उता सोधिसक्यो
यताबाट अरे यो गल्लीबाट।
ए हो लडी र यहीँबाट नमस्ते गरेँ।
बाटो पनि देखेको
ल युपा छापिदियो
ए ए यो चौतारा पो हो।
के हो रे?
ल हामी अब सानो घरतिर लाग्यौँ है।
कति राम्रो कमुना भन्दै
ल हेर्नुहोस्, अँ यसले छ्यापो मुना कस्तो मजाको लोधोहरू फरर गरेको है। गाई छु ल आउनुहोस् आउनुहोस् ल, घाम भयो खोइ त कान्छी छाता।
मैले छाता झिक्न झ्याउ लाएर
ए हो
यता त 5 कन्या,
उकालोमा हिँड्न झ्याउ हुन्छ। छाता झोलामा छ अब
ल हिँडौँ ल।
5 कन्या रहेछ
आइहाल्छ।
ल म यहाँ भोक लागेको जस्तो छ।
यहाँ, 5 कन्या रहेछ है एकजना भिडियो गर्दै।
पाँच
ए त्यो डाँडातिर गएको होला, उहाँ टावरमा गएको होला के।
कता नि?
त्यो 15 मिनट
ल
यहाँ रहेछ सानो घर
पानी
सानो घरतिर लाग्यौँ है अब हामी। यहाँ बोट रहेछ, सानो घर कस्तो राम्रो हेर्नुहोस्, सानो घर। ल हेर्नुहोस्,
आउनु welcome.
ल हेर्नुहोस् हेर्नुहोस्, ल सानो घरतिर लाग्यौँ हामी।
कति रमाइलो।
कति रमाइलो सानो घर। ल गाइजहरू दौडेकै छन्, म चाहिँ यता छु, म चाहिँ यता छु।
जुत्ता भनेन भने
मुना अङ्कललाई धेरै अप्ठ्यारो छैन, त्यो माथि गयो भने गाह्रो रहेछ।
माथि हामी जान्नु हो त नि।
हामी अब माथि जाँदैनौँ, हामी चाहिँ अब ए
बाँस बस्ने गरेर आयो भने माथि जाने हो क्या।
हो, आज यस्तो घाममा अब जाने कुरा नि भएन। हामी चाहिँ सानो घरमा खाना खान मात्र आएको हो। ए चाहिँ सानो घर त हो।
आमापाटी बापाटी आउनु अस्ति नै लेखेको थियो।
सानो घरमा आइपुग्यौँ है हामी। पुग्न पुग्न लागेको छ, अझै पुगेको छैन। उहाँ भाइ त पुगिसकेछ।
अगाडि जानु।
अहिले त लेखेको छैन कि, अस्ति नै लेखेको थियो के।
ल हिँड
यो भाइको भिडियो उसो गरेको।
ल हामी सानो घरमा आइपुगेको अवस्था। म चाहिँ दौडेँ है। हेलो, हाँस कुखुरा छ ल। हो,
उनीहरूको त उस्तो रहेछ, कति राम्रो गर्नुभयो दाउराहरू बाँध्ने।
कस्तो लाग्यो दिदी?
दामी लाग्यो, राम्रो लाग्यो।
दामी। हिँड्न नसकेको अवस्था।
होइन, हामी त भ्लगमा आउँछ भनेर झन् मिलाई मिलाई आएको है, मिलाई मिलाई आएको के।
स्लो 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 हैट। ल हामी यो सानो घरमा आइपुग्यौँ है।
मिठो हुन्छ क्या है।
मुना अङ्कल चप्पल लानु ठिकै छ।
हजुर एकदम ठिक छ।
ल ब्रेक हो गाइन्छौले। ल ल हामी आयौँ। ल सानो घर कुखुरा हेर्नु कति धेरै हो। ल हिँड्नु तल जाँदै।
उनीहरू लोगो खिचेर आउनु पहिला।
ल सानो घरको
ल हामी चाहिँ सानो घरमा आइपुग्यौँ।
हामी तल बस्ने
अँ उहाँ तल रहेछ तल। ल सानो घर, कुखुरा कस्तो राम्रो हो।
दामी टेबल रहेछ नि यहाँ ढुङ्गाको
त्यो चाहिँ किचन रहेछ। ल तल जाऊँ दिदी,
टेबल।
छुइहालेँ।
एकछिन
राम्रोसँग आउनुहोस् है।
आइस्यो वान खाइस्यो भनेर है।
कालुले हामीलाई welcome गरेछ। सानो घर, सानो घर भनेको यो के सानो सानो घरहरू हेर्नु होइन। भाइ नमस्ते, नमस्ते भाइ। ल हामी आइपुग्यौँ है,
भाइको घरमा आइदिएको।
भाइको सानो घरमा आइपुग्यौँ। ल हामी
कति राम्रो ढुङ्गाको रहेछ।
ल यहाँ हेर्नु न यो जमानाको। ल हामीले यस्तो पहिला पहिला हामी कस्तो बजाएर नाच्थ्यौँ है।
प्यासेर आयो नि त नि।
यो बच्चा भाइ, ए यो चाहिँ सो मात्र हो।
बस्ने होला नि, सो मात्रै होला नि।
ए दुर्बिन पनि रहेछ।
हाम्रो आमाले किनेको थियो, बत्ने रहेछ।
ल टी सर्ट
मैले त्यो घर सफा गर्नेलाई सबै ढाँडो लैजा भनेर मगाएर लैदिएको त।
दुर्बिन रहेछ। ल हामीले पहिला पहिला ऊ परको ऊहरू हेर्थ्यौँ नि त, अहिले चाहिँ अब मोबाइलबाटै जुम गर्छ होइन। सब रहेछ कि पुरानो ऊहरू।
औ मैले ल्याएको थिएँ नि फर्स्टचोटि कता जाँदाखेरि गोमाले लग्यो।
गिटार, ल गिटार पनि बजाउन आउँछ म यहाँ हो।
यता बसौँ कि यता बसौँ ल।
त्यतै बसौँ।
सानो घरमा ल कति आनन्द आएको है, आनन्द आएको है दिदी।
हो यहीँ मजाको रहेछ। यता बस्यो होला तल है।
ल ल बसौँ ल, पानी पऱ्यो होइन आनन्द होइन भाइ?
बसौँ यता।
हो दिदी, भुसा खानेले भुसा नि रहेछ।
ए भुसै मुनावा कि धुम।
हातै पनि
ए ल हेर्नु त यहाँ पसिना,
ए कस्तो आइडिया गरेको र बोरामा जमाएर है बाबु।
त्यही त हेर्नु न।
ए बोल।
जेएनजीहरूलाई कहाँ बुझ्छ त, भाषा चाहिँ बुझ्ने रे, ऊ चाहिँ दिन नआउँदो रहेछ क्या।
चियापत्ती
हामीले चाहिँ चिया
गाउँमा आएर स्पेसल
खानुहुन्न रे।
रेस्ट गर्छ।
खानेकुरा खाएको नि।
अर्ग्यानिक दुधको चिया खान मन लागेको छ है। मान्छे बस्ने ठाउँ होला कि रे।
सानो घर
सानो घर टुक्का टुक्का, हामी चाहिँ सानो घरमा।
भिडियो बनाउँदै टिकटक बनाउँदै है, भिडियो बनाउँदै टिकटक बनाउँदै।
यता कान्छी, हामी यही टिकटक गर्न भिडियो गर्नलाई त आएको नि हामी यहाँ होइन।
अनि
तर देऊ त्यो सम्झना हुन्छ होइन।
यता हेर्नु न,
कुहिएको छ है, कुहिएको छ तल जाउली फेरि। ओ my God, नजाऊ नजाऊ।
ल खाने ठाउँमा
लौ तिमी त बस्दियौ त।
खाने भ्याङ्गै गयो भने त बाँसै बाँस हो है।
अँ यो बाँस चाहिँ अलि उ भएको होला के, तर बसेर आनन्द आउने है।
यस्तो मजाको के, कस्तो मिठो हावाको आनन्द लाग्ने के।
दामी। हामी चाहिँ सानो घरमा आएको, यहाँ चाहिँ यस्तो बस्ने ठाउँ रहेछ बाँसको। तिमी त गइसक्यौ, म चाहिँ डर लाग्यो कान्छी, लोट्यो भने त तल बारीमा पुग्छ नि।
बाँसै। अनि
गाइजहरू झन् माथि बसिरहेको छ। हामी चाहिँ यहाँ सानो घरमा 6जना दिदीबहिनीहरू मिलेर आएको। अब चाहिँ यहीँ खाना खाने हो। अब यति रमाइलो देखिँदो रहेछ यहाँबाट होइन। हजुरहरू पनि आउनुहोस् है, सानो घर भदौरे देउराली सानो घरमा आउनुहोला। उता पनि रहेछ अर्को टाँका।
यो उसको साग भन्थ्यो नि,
हलले होइन,
ऊ भन्छ कि यसलाई त के अरे फापर भन्थ्यो नि अघि, त्यो फापर होइन कि
के हो? टाप्रे, टाप्रे कि टाप्रे
के भन्छ नेपाली भाषामा, गुरुङ भाषामा त टोन्टा भन्छ।
हो।
अमिलो हुन्छ कि। म डर लाग्यो, म डर लाग्यो।
डर लाग्यो।
मासिन्छ जुका आउला जस्तो यहाँ।
तर आउँछ होला दि, जुका आउँछ होला।
माटोको भैँटोको पानी एकदम चिसो होला है, चिसो छ होला है बाबु।
त्यो चियापत्तीले के
यहाँ पनि कति धेरै हो।
यो अर्कै रहेछ, यो अर्कै रहेछ कि गिलासहरू
चेर्स चेर्स।
ए
कस्तो राम्रो रहेछ कि
ल भयो ल।
तपाईँको राम्रो रहेछ।
औ
ऊ त्यो टिन्टहरू
के
मेरो त नरहेछ।
राम्रो।
अर्ग्यानिक दुध,
ए यो त कस्तो कुरानी बसाएको रहेछ।
पक्का अर्ग्यानिक दुध रहेछ होला
अर्ग्यानिक चिया नि।
हो त नि, यस्तो दुध त मिठो हुन्छ नि चिया।
मलाई फेरि ठ्वास्स गना जस्तो मन पर्दैन नि।
है, अर्ग्यानिक र नअर्ग्यानिक त।
के अरे हामीलाई चाहिँ त्यो कुरौनी बसाएको चिया जस्तो लाग्छ नि,
कस्तो मिठो बास्ना आछ है,
हो त नि, अर्कै भएछ है
मिठो हुन्छ है।
मिठो छ त्यो
मिठो छ, दामी छ।
यो खाएपछि। बसा त नि हजुरकोमा नि।
बसा त
बास्ना छ, बास्ना
होइन, कफीले उडाइदियो कि भनेर हाम्रो त उडाएन क्या।
कुरा छैन फुपू।
दुधको बास्ना त आछ होला।
कुरौनी खानालाई त बिरालो पाल्नुपर्छ कि होइन?
ए
बिरालोले हो नि त कुरौनी खाने
दुधै खाइदिन्छ, तरै खाइदिन्छ।
ए यहाँबाट पानी किन आउँदैन भन्दा ताल हालेको हुन्छ नि त होइन,
आजकल त के बिरालो पाल्नु पऱ्यो, मान्छेले खाइदिन्छ नि।
होइन? अझ फेरि मान्छेलाई ग्यास्ट्रिक हुन्छ नि त,
पानी हाल्यो भने त
हेलो, कस्तो छ चिया?
कुरौनी ग्यास्ट्रिक भनेर। एकदम मिठो।
गिलास चाहिँ राम्रो परेको भने मक्खै छ क्या।
रातो च्याउचो खाने हो,
के भन्छ कान्छाले?
कस्तो मिठो होला जस्तो छ त हौ।
के खाँदैछु रे?
मै को को खाने हो रातो?
ल हुन्छ बाबु, त लग्यो हुन्छ। सलाद छेउमा राखेको चिसो पानी
अँ ल
के अरे नभए दिदीको त्यो
है हरियो खुर्सानी छ।
खुर्सानी म हेरिहाल्छु।
फल्न लाखा होला है भाइ।
तातिन्छ कि मेरो त के भएको अझ।
बल्ल याद आयो। ल
दाइ अस्ति त्यो हाम्रो बुढो सम्धि बितेर जाँदा यहाँ ओह्रालो रहेछ कि सम्मैरी
ल पठाम,
सुरु गरिहाल्ने हो।
आएर यसरी म यति खिच्छु अनि सुरु गर्छु अनि।
ल खाऊ, ल खाऊ खाऊ,
त्यो जमाइले पठाइदिन्छ क्या।
अँ त नि है, दिदीले पठाइदिइहाल्यो नि।
म पठाइदिन्छु नि। ल पठाम त, पठाम त।
ल यहीँ आउँछ न भाइ।
खाना खाम।
ल यो म बसेँ।
मेरो दाल आउला नि।
ल
यता चाहिँ लोकल चिकन।
ल दिदी दाइ ल बहिनी ल खाए है।
मासुबाट सुरु गर्नु पऱ्यो होइन, त्यो त भन्दै मासुबाट सुरु गर्नु पऱ्यो।
ल खानु
मैले त सलाद खाइदिएँ बोइलाई।
मिठो गयो, पठायो पठायो।
यामी यामी,
सानो घरको खाना र मिठो
सबै मिठो मिठो।
मुलाको अचार, गुन्द्रुकको अचार, गुन्द्रुकको अचार,
गुन्द्रुकको, मुलाको, गोलभेडाको होइन,
टमाटरको। यो चाहिँ के को साग रे?
खोले साग।
खोले साग।
खोले साग भट्टा हालेको
यामी यामी।
एमएमए टमाटरको चटनी टक्क सिलौटोमा पिसेको
अनि नकसे
खोली साग हो कि खासमा
मिठो।
नकसे नि पिँदैछ टक्क खा।
अनि त्यो खोलीहरूमा होइन पानीमा हुने भएर क्या।
नकसे फेरि यो भोरी थियो, यहीँ पालेको लोकल रे नकसे,
यहीँ पालेको हो अरे क्या, लोकल त होइन, यहीँ पालेको फार्ममा,
लोकल हो गाउँमा भएपछि मिठो।
यहीँ फार्म छ अरे क्या।
यता हेर्नुहोस्, मिठो छ, मिठो।
मिठो छ।
मही पनि छ।
ए अँ मै पनि देखाउनु न,
भैँसीको।
Local organic. खाना खायो, खाना मिठो रहेछ, मिठो छ होइन?
मिठो रहेछ।
टक्क टुक्क मान्छेलाई आन्टीलाई मनपर्ने खाना रहेछ सानो घरको। एउटा हो भाइ भैँसी, दुइटा रहेछ होइन?
दुईवटा छ
ए दुध दिन्छ दुइटाले?
त्यो ब्याउने छ, त्यो चाहिँ म दुध दिन्छु।
ए अँ, ए भैँसीलाई तताउनु भएको पानी?
कुखुरा काट्ने हो
ए कुखुरा काट्ने? ए बेलुका थुप्रै छ पाहुना।
होइन, मेरो सानो फ्रेस हाउस पनि छ।
ए कहाँ?
देउरालीमा
ए माथि
हजुर, उहाँ पनि लाने हो।
हो त नि, धन्न अहिलेसम्म परेको छैन।
मरेर कोदोको बिउ पानी धेरै भएर पनि सबै मऱ्यो।
के भाइ? ए हो, पानी धेरै भएर होला है। ए उता रहेछ नि त, योभन्दा उता घरहरू छैन भाइ?
छैन, योभन्दा माथि छ।
अँ
त्यहाँभन्दा ऊ माथि म त पुगेको हो।
ए हाम्रो स्कुलमा शुक्रराज खेल्नलाई?
जमानामा एकचोटि इन्डिया लहरे हुने हो भनेर त्यहाँ नाप्न गएको थियो कि त्यहाँ।
ए अनि इन्डिया लौरे भएन भाइ?
कहाँ हुने हो?
त म पछि इन्डिया लडेर तब छैन।
हो त नि है।
पढी लेखी चाहियो, त्यो छ त्यो छ।
हुन्थ्यो भाइ पहिले पहिले त, अहिले चाहिँ गाह्रो छ कि।
अहिले गाह्रो।
खाना खायौँ सानो घरमा, मिठो खाना खायौँ। अब एकछिन बस्ने, मजाको घाम लागेको छ आज, एकछिन बस्ने अनि जाने हामी। बेलुका चाहिँ पाहुना छ अरे, हामी चाहिँ यसो बिहानको खाना मात्र खान आएको यहाँ। त भोटेले वहाँबाट आयो कि हामीलाई कस्तो भुकेको थियो आउँदा, अहिले चाहिँ त्यहाँलाई बाँधेको बाँधेको गर्दो रहेछ, हेरिरहेछ हामीलाई। कस्तो राम्रो
बिरामीलाई छोड्नलाई एउटा त्यो भर्खरको
हाले दुईवटा काली भैँसी रहेछन्,
बर्खाको बेलामा यही हिलो
यसो गऱ्यो, उसो गर्दाखेरि गाडी एकैछिनमा रात परिगयो।
हामीले नि खालि यस्तै त्यो मारेर आउँथ्यो हामीले नि।
कुखुरा बनाउने रे भाइले। के हो के ल भड्याङ चढेर आएँ।
काठको भर्याङ है।
आउनु है।
जानु जानु उतै लाइनमा बस्नु।
बजामासँग
ल न त भाले मलाई
मिलाएर खिचौँ। ल
फोटो खिचेको है भन्दा।
खै बजे बजेलाई नि राखौँ नै यहाँ बिचमा।
बजामा यता हुनुहुन्छ, बजामा यता हुनुहुन्छ हाम्रो सानो घरको बजामा।
भात खाएको बेला भयो।
देख्दैन बाबु, फोड्दा सबै देख्छ।
कस्तो राम्रो हुनुहुन्छ बजामा। बजामा सानो घरको बजामा
घर कहाँ रे भन्दाखेरि बजेले ऊ यहाँ
भन्नुभएको।
कसो भनेको रे बजे घर कहाँ हो भन्दा
लालाजीले के घर कता हो भन्दा तपाईँले यहीँ यहाँ भन्नुभएको होइन, लालाजीलाई क्या है।
लालाजीलाई।
त्यहाँ बसेर हुने नहुने सोचेर
अनि घर कहाँ हो अरे क्या आमालाई, ए यहाँ भनेर भनिदिएको। अनि आमाले
छोरी घर कहाँ हो रे, छोरीहरू कति छ रे, दुईवटा छोरी यहीँ छ, मेरो घर घुमेर यहीँ हो भनिदियो। त्यसो भनेको त झन् जहाँसुकै त्यही पुगेछ।
भाइरल भइगएको नि बजामा।
त बजामालाई देखेर सबै आउँदैछ।
तपाईँ भाइरल हुनु भएर त हामी आएको त।
अनि हामी जान आमालाई बजामालाई भेट्नलाई हामी आउनु पायो त नि, होइन बहिनी?
अनि
लालाजीले घर कहाँ हो भनेर आमालाई सोधेको भिडियो के भाइरल भयो नि त। अनि आमाले फेरि कस्तो मजाले उतारिदिनु भएको के,
धेरै बोल्ने रहेछ है।
यहाँ भनेर भनिदिनु भएको आमा। ल हामी चाहिँ यता लुङ्गी टी सर्ट लगाएर गाइजहरू यता खोइ कता हौ,
लाएर कालो चस्मा लाएर हामी त चस्मा नि लायो भने त आँखै देख्दैन फेरि।
ए झन् झन् चस्मा लगाएर आँखा नदेख्ने।
चस्मा लाएर आँखै देख्दैन।
होइन यही नै खुसी।
बजामाले बिचरा फुल भयो लगाए
भन्दै आउँदै हो बाबु।
हो नि, सानो घर कहाँ, हाम्रो बज्या भएको कहाँ भनेर सबै आएको होस् होइन,
नजिकै रहेछ क्या,
हो नि, सानो घरको बुढी आमा हो नि।
सबैलाई माया गरेको होस् होइन, सबै संसारभरिको मान्छे बज्यामाथिमा आउने भेट्नलाई भनेर आएको होस् ठाउँ ठाउँबाट है।
सबै आउनु होला, हामी त आशीर्वाद लियौँ हाम्रो बजामाको हातबाट, तपाईँहरू पनि आउनु होला।
ल तपाईँहरू सबैलाई धन्यवाद, यो भिडियो हेरिदिनु, हाम्रो बज्यामालाई हेर्न आउनु है सबै।
नजिकै रहेछ क्या फेरि
नजिकै रहेछ हाम्रो बुढी आमा, हेर्नु ल
बजामालाई
हाम्रो बज्यामा कति हँसिलो छ हेर्नुहोस् ल।
कति हँसिलो कति हँसिलो हाम्रो बुढी आमा त
ल है बज्यामा, ल धन्यवाद हजुरलाई धेरै, निरोगी हुनु है।
फुल पायो मेरो,
ठाउँ पनि राम्रो,
बिचरा फुल
फुल पायो मेरो नातिहरूलाई लगाइदिँदैछु।
होमस्टेको लागि बस्नको लागि राम्रो।
हामीलाई त्यस्तै फुल जस्तो बनाइसक्नुभयो हजुरले है।
आशीर्वाद दिनुभयो हुन्छ।
हजुरको आशिष नै हामीलाई फुल भयो बज्यामा।
फेरि फेरि आउँदै गर है बाबु।
ल हस् बज्यामा, ल ल
बस्ने गरेर आउँछु अब हामी,
म पनि
होइन हामी आउँदै गर्छु। हजुर त 120 वर्षको बाँच्नुपर्छ बज्यामा।
बस्ने गरेर आउने दिदी
हजुरको 120 वर्षको केक काट्ने बेलामा हामी पनि यहाँ आउन पाओस् न फेरि है।
अर्कोचोटि आउँदा
ल बज्यामा कति ज्ञानी छ, खुसी लाग्यो बज्यामासँग भेटेर।
यहाँ गाउँको छोरीचेली भन्दा मेरो नाति मलाई हेर्न आउने म माया लाग्छ।
हो नि,
हजुर हामी घरेटीको चेलीबेटी हो कि बज्यामा, घरेटी कालाबाङ घरेटी भन्छ नि।
हो नि।
होला नि नानी, म त कहाँ
उहाँबाट आएको हामी, उहाँबाट भेट्न आएको हजुरलाई है। कालाबाङ घरटीको चेलीबेटी घोठाने गुरुङहरू हो हामी।
मलाई भेट्न आयो, तपाईँहरूलाई पनि पैसा भएर है।
घोठानेको चेलीबेटीहरू आएको हामी हजुरलाई भेट्न आएको ल बज्यामा।
हामी त
खुसी लाग्यो बज्यामा।
मलाई भेट्न आयो, बाबुहरूलाई पनि मनमा केटाकेटा राम्रो भएर है फेरि आइज है।
हजुर। हुन्छ बज्यामा, हामी आउँछ, बस्ने गरेर आउँछ।
फेरि आउँछु बस्ने गरेर।
आज त हामी जाने गरेर आएको छ, अर्कोचोटि हामी बस्ने गरेर आउँछ बज्यामा है। यहीँ बस्ने गरेर बज्यामासँग गफ गरेर हामी बस्छौँ नि है बज्यामा। ल धेरै धन्यवाद बज्यामा।
धेरै धन्यवाद। हाम्रो बजामा कति राम्रो देख्नु भएको छ यता बजामालाई।
अनि बज्यामा
राम्रो हुने मान्छे के राम्रो हुने नानी?
ल हेर्नुहोस् बजामा
हजुर बज्यामा मन सफा भए सबै राम्रो छ क्या बज्यामा।
कति छामा है बजामा।
तपाईँको मन सफा छ नि त, त्यही भएर सबैले खुसी लागेर कस्तो राम्रो लाग्छ महावीर पुन त भाइ, खाटी बोल्छ के है
ले अनि होइन। ल अब चाहिँ हामी खाना खायौँ, अब निस्क्यौँ है
मलाई त कबड्डी भन्छ अरे बिचरा।
अब फर्किने।
आमा। ल हामी गयौँ, बाई बाई Bye bye.
बाई बाई।
आमा चाहिँ भित्र बस्नुभयो शीतलोमा।
निद आउने आउने जस्तो सुत्दैन।
सुत्नुहुन्छ तपाईँ? ल यहीँ आऊ। ल यहीँ त रे, चल त्यहाँ झोला ह, अनि हामी
मालिनी खै ठाकुर
लुटी दाउ नि आयो,
जान्छ।
भयो।
भोलि पर्सि आउँछु, हामी भेटौँला नि है बज्यामा।
ल ल बजै आमा।
हामी पछि बस्ने गरेर आउँछु है बजामा।
है बस्ने गरेर आउँछु।
Bye
Bye bye bye bye. ल दर्शन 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 दर्शन। म यहाँ आमालाई दर्शन गर्छु म। दर्शन आमा।
ल भाग्यमानी तसरी नख।
भाग्यमानी तसी,
निरोगी तासी।
निरोगी तसी
आज जो निरोगी हो त्यही
भाग्यमानी त,
है।
भाग्यमानी होइन?
होइन बजामा?
भाग्यमानी त।
ल यही आऊ।
भाग्यमानी बजै आमा भाग्यमानी हो।
ल ल हाम्रो आमा हेर्नु त,
यहाँ भनेको सबै तानेर ल्यायो है नानी।
अनि
घरको कहाँ हो आमा भनेको त यहाँ हो भनेर भनिदिनु भएको है आमाले।
सबैलाई तानेर ल्यायो है।
त नि
मैले त्यो भनेर सबैहरू आयो त है,
हो नि हो नि हो नि
हो नि,
नत्र कहाँ निस्किनु पर्ला।
हो हो त नि, कहाँ थाहा हुन्थ्यो र आमा?
थाहै हुन्थेन नि, नत्र हामीलाई थाहै हुन्थेन।
तपाईँले घर कहाँ भन्दा यहाँ हो भनेर भनिदिनु भयो त्यो भएर।
हामीले त्यही हामीले अनि टिभी हेऱ्यो अनि टिकटकहरू
वा
त्यति भन्यो भनेर सबै यहीँ
हेऱ्यो।
रमाइलो
सबै आउँछ त्यसै भन्छ।
हो त नि, कस्तो रमाइलो हो त नि। आमाले कति रमाइलो गर्नुभएको थियो। ल दिदी आशीर्वाद थाप्नुहोस् आमासँग।
ल बज्यामा म यहीँ हौ, कि हौ त्यहाँनिर कि निरोगी त हौ बज्यामा।
नानी नानी
बज्या आमालाई चाहिँ अर्कोचोटि हामी यहाँ बस्ने गरेर आउँछौँ।
त्यतिखेर म पनि नाच्ने हो।
नाच्ने आज हामी चाहिँ दिउँसो भएर नाच्न पाएन, अर्कोचोटि त हामी मजाले नाच्छौँ।
झोलाहरू तलै छ होइन?
म पनि नाच्ने हो राति त
बज्यामा
के अहिले नाचौँ आमा?
नाच
अहिले त
घामले
अहिले त घाम लागेको छ है।
भोलि पछि नाच्ने हो है।
ल ल ल हामी नाच्ने गरेर बस्ने गरेर आउँछौँ अनि मजाले नाचौँ ल है।
नाचेर फोटो खिचेर खिच्ने है अनि
हाम्रो ब्याग पनि ल्याइदिनु भयो ब्ल्याक।
त्यही हो।
ल हामी त बज्यामासँग आशीर्वाद लियौँ, अब बाई बाई गऱ्यौँ बहिनी।
सबै त्यो मन साथीहरू
ल बस्नुहोस् है, बाई बाई।
ल बाई बाई गर्नु ल सबैजनाले।
ल बस्ने बहिनी फेरि भेटौँला ल। अर्कोचोटि आउँदा नि मिठो मिठो खाना दिनुहुन्छ।
कस्तो मिठो खुवाउनु भयो, टक्का टुक्का।
तपाईँलाई धेरै धन्यवाद है, मिठो खाना
तपाईँहरूको मुखै मिठो होला नि।
होइन होइन मिठो बहिनी एकदम
होइन, तपाईँले बनाएर मिठो भएको नि।
हो नि।
मिठो भयो त्यो।
सानो बिल्ली रहेछ ल यहाँ।
आज फल्नेमा आएर नानी मर
ल ल यही
म पनि नाच्नु हो।
हो नाच्ने हो।
ल ल बाई बाई।
आमा बाई बाई, बाबु बाई बाई।
बाबु गयो ल,
ल सानो घरमा खाना खायौँ, टिकटक बनायौँ, रमाइलो गऱ्यौँ दिदी होइन।
हो नि, एकदम रमाइलो भयो, कस्तो खुसी लाग्यो।
अब चाहिँ हामी फर्क्यौँ है। कस्तो रमाइलो होइन, शीतलो होइन दिदी। ल हामी चाहिँ अब लाग्यौँ। हाम्रो दिदीले किनिदिनु भएको लुङ्गी लगाएर आएको हामी। यस्तो भयो गाइजो, पानी नपर्दै हुन्थ्यो। भदौरे welcome to भदौरे। हामी त भदौरे welcome पनि भइसक्यौँ। अब त हामी चाहिँ जान लागेको।
बाई बाई दियो भयो नि।
अब त बाई बाई हो भदौरेलाई।
भाइ भाइ म बस्नु यता।
फर्किएको अवस्था घरतिर।
घरतिर।
हाम्रो गाडी त्यहाँ छ। गाडी आउने ठाउँ चाहिँ यहीँसम्म मात्रै रहेछ कि होइन, योभन्दा उता नजाँदो रहेछ। हामी चाहिँ सानो घर। ए
ए कति मजा आयो।
गाडी कहाँ घुमाउने होला?
घुमाउने होला।
त्यो त थाहै पाएन कि अब पानी पर्ला भनेर अब उता उता जानु पर्छ।
डाँडामा के बहिनी कति रमाइलो छ नि।
ए त्यो माथि
डाँडा उक्लिन गाह्रो भयो क्या हामीलाई।
गाडी जान्छ नि,
ए हो, अब नजानु पर्ला।
आउने बेलामा यो गाडी गएर त्यो डाँडामा गएर
गाडी कता जान्छ त?
गायकरहरू पनि रहेछ हाम्रो गाडीमा।
रमाइलो भयो आजको
कति राम्रो गीत गाउनुभएको
होइन,
तपाईँहरू त गायकर पनि रहेछ त, पछाडि गीत पनि गाउनु।
हामी ऱ्याप गरौँ क्या, ऱ्यापिङ ऱ्यापर।
तिज आउन लाखा दिदीबहिनीहरू भेटेर अनि तिजको गीत गाउन मन
त्यही भएर तिजको
ऱ्यापरको चर्चित गीत के अरे?
लागेर है। कस्तो राम्रो हरियो दामी चौर छ यहाँ। ल यहाँ चाहिँ अब हामी मजाले टिकटक गर्ने हो। ओ हरियो फ्रेस
है उहाँ नि डाँडातिर भनेको त बोल्दै बोलेन है,
दामी लाग्यो।
दामी होइन, रमाइलो लाग्छ कि मलाई यस्तो यस्तो ठाउँमा।
भनेको त
त्यो डाँडामा चाहिँ नगएको भनेको त्यो।
बरु त्यो के अरे
बाइकमै जान्छु यहाँ।
हेलो गाइजो, ल अब टिकटक बनाऊँ, फोटो खिचौँ है।
हाम्रै गाडीमा के हात टेकेर हो क्या।
हाई गाइजो, hello
ए खोइ त त्यो फुपू झोला पानी थियो त,
Hello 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 hello,
hello hello, कैसे लग रहा है?
अच्छा है।
निम्बु पानी पनि रहेछ क्या।
अच्छा है।
यहाँ फेरि फुपूले हतमा लगाएर चौचौ
हामीले चाहिँ यस्तो पनि ल्याएका छौँ,
यो हातमा खानुपर्छ।
केरा किन्ने बेला त्यो नि दिएको
हामीले यस्तो पनि ल्याएका छौँ।
एकैछिन घर आयो अनि
हाम्रो कोक चाहिँ बोक्न नसकेर गाडीमै छुटेको अवस्था।
को करेन्ट च्याउँछ नि थो
छ यहाँ
ए निम्बु पानी, आऊ
त्यो खाए हाल।
कोकैको काम त हो नि त होइन।
ओइ छाता ओढिदिउँ बरु।
म आयो त फर्स्ट भइसक्यो, सोध्दै नसोधी ओरिसक्यो।
हजुरहरूलाई खाना मन लाग्यो भने आउनुहोस्। गाइजो,
है है खाँदा
हल हल
सुन्तला
सुन्तला खाँदै एकदम मिठो,
सुन्तला र स्याउ।
बिग बिग सुन्तला हे
ठुल्ठुलो छ सुन्तला।
बेसरी मिठो के फेरि।
ल हामी चाहिँ यहाँ खानेकुरा ल्याएर है पुरा चाहिँ
बसेर खान्थ्यौ त।
स्याउ पिराती
लाउने भाइ अलि पर जाऊ।
झन् जाऊ भनिदिन्छ त्यो आऊ हो क्या।
जाऊ। आज त हामी कति रमाइलो गऱ्यौँ है, मजाले सानो घरमा गएर खाना खाएर आयौँ।
रमाइलो एकदम।
अनि फेरि यहाँ काँडे, यो काँडे हो क्या है,
फेरि सुरु भइगयो त।
काँडै काँडै हुन्छ यसलाई डाँडामा।
काँडेको हरियो डाँडामाथि आएर हामी चाहिँ ल हाम्रो पेटमा चाहिँ कति जाँदो रहेछ है।
अहिले भर्खरै भात खाएको एक घन्टा
भर्खरै भर्खरै मासु र भात खाएर आयौँ।
होइन यसको अर्कै छ क्या,
गाइजहरूलाई घाम भयो जस्तो छ,
घाम घाम भएछ।
छाता पनि दामी रहेछ त हौ।
यो त लेस भएको रहेछ।
लेस रहेछ नि छाताले त, म मोटो है लेस।
गाडी छन्।
ल ल हुन्छ।
ल हेर्नुहोस् यस्तो रमाइलो छ, हरियो चौर, ल शीतलो भयो, कस्तो रमाइलो छ यहाँ।
कता उकालो देखिन्छ।
यता त्यहाँ औँसेलो रहेछ, ल यहाँ औँसेलो रहेछ। म चाहिँ त्यहाँ औँसेलोमा जान्छु, औँसेलो खानालाई औँसेलोको रुखतिर लैजान्छु म। ल हेर्नुहोस् है औँसेलो, औँसेलो हेर्नुहोस् है। ल तर खाइसकेको रहेछ हो औँसेलो चाहिँ, थोरै थोरै मात्रै रहेछन्, पुरा जङ्गलै जङ्गल रहेछ नि यहाँ। ओ यहाँ पनि रहेछन् औँसेलो, औँसेलो यहाँ पनि छन्, औँसेलो यहाँ पनि छन्। भयो हो, खाएको खाइ खाएको खाइ।
हेरेर खाएको खाइ गर्नु
माथि सबै झरेर भुरभुर देखेछ क्या,
औ कति खाएको हौ? हेर
अहिले कति धेरै देखेको थियो
झरेर के
ल प्लास्टिक त सबै रित्तै बनाइदिएछ ल।
अहिले।
रित्तै बनाइसक्यो हामी त।
ओ my God, सबै रित्तै बनाइसकेछ भाइ चारजनाले त।
होइन, उसो राखिदिएछ तिमीहरूलाई।
म त खान्न, म त।
टाउको पनि हाल।
चाहिँ टिकटक गर्न व्यस्त गाइजहरू। घाम भयो, चिसो छ नि त यहाँ त। कस्तो लाग्यो हजुरहरूलाई यो ठाउँ?
एकदम रमाइलो।
रमाइलो।
यता गरौँ
ल टिकटकको धोका पुगेन हौ।
लाउ न,
ल जाऊँ ल, ल हिँड्नुहोस् अब।
यस्तो गर्ने, योले देखाउने अनि जाने।
ल कस्तो लाग्यो?
रमाइलो भयो,
धेरै रमाइलो भयो।
रमाइलो भयो।
ओ मान्छेले
मन्सिलाले औँसीलो खान यहाँ हाम्रो केही त छोडेको छैन नि,
छोरो छैन काखमा।
मैले छोड्छ के अरे, मेरो त मैले हाले जस्तो लाग्छ आज।
टी सर्ट र चुन्नी छोड्ला है फेरि।
उता आनर देखाउ।
हाई, कस्तो लाग्यो
एकदम रमाइलो।
हेलो,
बहिनीहरूलाई?
फेरि
ल
यस्तो यस्तो हामी काँडेको के अरे लुम्ले है काँडेर
काँडेको डाँडामा
लुम्ले काँडे
काँडेको डाँडामा
काँडामा काँडामा आएको काँडे।
काँडेको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर।
ऊ त्यस्तै हाल्नु अझै
आहा आहा
लरिभरि।
नजर। ल चलो,
यति हाल्नु भएपछि त भयो नि है, यति हाल्नु भएपछि त भयो।
मैले हाल्छु।
जता छ निर्माया उतै नजर।
फेरि स्वर त सबैको रहेछ।
बोरा च्यात्ती यस्तो स्वर चाहिँ हाम्रो होइन है। हामी चाहिँ आज रुगा लागेर अलिकति यो घाँटी बिग्रिरहेको अवस्था।
हाम्रो भोइस सफा नभएको अवस्था,
हामी चाहिँ स्वर त हाम्रो त्यति साह्रो नराम्रो चाहिँ होइन है।
तर नकराम्रो अवस्था है हाम्रो।
हामी गीत गाउन मात्रै अलिक ढङ्ग नभएको, स्वर चाहिँ राम्रै छ हाम्रो।
हामीले कोक फेन्टा धेरै खाएर यस्तो
हामी चाहिँ अलि चिसोहरू धेरै खाने कि हामीले होइन, त्यही भएर हो।
अब हामीले आइसक्रिमहरू खायौँ, कोक
त्यही भएर
हामी चाहिँ आइसक्रिम धेरै खान्छौँ,
हामी जेन्जी आमा समूह,
कोल्ड ड्रिङ्क्स धेरै पिउँछौँ, त्यही भएर हाम्रो चाहिँ स्वर चाहिँ अलिकति गडबड भइरहेको अवस्था छ।
जेन्जी आमा समूह हो हामी। हामी महावीर पुनको पार्टी हो, जेन्जी हो। हाल्न गरौँ न।
कस्तो लाग्यो?
फेरि आउनुपर्छ यसरी,
झकास, कति रमाइलो। ल
फेरि आउनुपर्छ।
फेरि आउनुपर्छ
यति भयो, यहाँभन्दा धेरै नमजा।
बहिनी। हामीलाई मौसमले नि साथ दिएको अवस्था।
आया आया भने
दिन पनि यस्तो 2 बजेबाट पानी आउँथ्यो आज।
सधैँ 2 बजे 1 बजीतिरै गडाङ गुडुङ भएर पानी पर्थ्यो, आज चाहिँ मजाले। यति बेला त पानी परेर हावाहुरी भएर आमामा कति बिजोग हुन्थ्यो।
हिजो नै भएको नि है। हिजो मुमुनी बेलाबाट आउने त
आज हामी चाहिँ लक्की रहेछौँ,
टी सर्ट लग्यो अनि फेस्टिभलसम्म आएको त
हाम्रो ग्रुप चाहिँ लक्की रहेछौँ। ल गाइजहरू यता
ए गर्दो रहेछ है।
पानी आयो नि भाइ। किनभने त्यो ठुलो लाग्यो नि।
त्यही त नि,
कस्तो लाग्यो?
रमाइलो।
आज त एकदम रमाइलो।
गाइजहरूलाई रमाइलो भयो। मौसमले साथ दिएको अवस्था। घरसम्म पुग्दा अब पानी नपर्दै हुन्थ्यो हो नि।
हामीले सोचेको पनि थिएन यति रमाइलो हुन्छ।
मौसमले नि साथ दियो,
पछाडिको बयानहरू के छन्,
एकदम गुड।
ठिक छन्?
ठिक छ।
हामी त खायौँ के तिमीहरूलाई दिउँ।
हामी गणेशको मूर्ति हुने ठाउँतिर जाँदैछौँ सिँढी चढेर। कानबाट धुवा गयो। अब 10वटा सिँढी चढाएको छैन, कानबाट धुवा निस्केर।
उठ्ने पानी बेला खाँदै जाला त नि पेटमा, नत्र कुन पेटमा जाने
म जति पनि नसोध्नु, यिनीहरू त अति रहेछ। अब चाहिँ हामी घरतिर लाग्यौँ।
हामीले खाइसक्यौँ, प्रसाद पनि थाप्न भ्याइसक्यो।
गाइजहरू ओह्रालो आउँदा भाग्दो रहेछ त।
नजर उहीतिर
ढाका टोपी खस्यो भुइँतिर, नजर उहीतिर।
कति सुरिलो स्वर हो,
सुरिलो स्वर।
मैले त यहाँ देखाएर भनेको फेरि अघि
सुरिलो स्वरले गीत गाएकी छिन् दिदीबहिनीहरूले।
यहाँ टिकटकमा हो के फेरि घोतानी माइली टिकटक
आओ
ठ्याक्क आइरहेको के यहाँ।
ल फुलमा भमरा भन्ने काम ल। फुलमा भमरा
आउने गर
रहेछ फेरि।
छोडेर जानेले फुलमा भमरा आउँदै माया नमारा आउँदै
होइन, भएको कस्तो हो चाहिँ हामी भदौरे देउराली गाउँमा सानो घरमा गएर खाना खाएर अनि काँडे लुम्ले काँडे घुमेर मजाले फर्क्यौँ। अनि हामी चाहिँ वहाँ उसमा पनि गयौँ है, सारङकोट गणेश मन्दिरमा दर्शन पनि गऱ्यौँ। अनि मौसमले पनि एकदमै साथ दियो आज हामीलाई। पोखरामा ठ्याक्क पोखरा छिरेको पानी पर्यो भनेपछि एकदमै हामी चाहिँ एकदम लक्की रहेछौँ आज, लक्की। सुशील छोराको क्याफेमा आएर चिया पिउन लागेको र सुशील छोराले चिया बनाएर ल्यायो।
मारेको आउँछ गाडी अस्ति देखेको म त हेर्नै डर लागेर।
रमाइलो भयो।
रमाइलो भयो आज।
जताततै घुम्यो।